धेरै विद्वानको भनाइ छ, सकारात्मक सोचले नै मान्छेलाई सफलता दिन्छ। त्यसले गर्दाखेरि हामीले सकारात्मक सोच हामीले गरेको कार्यहरूप्रति राख्नुपर्दछ। र हिजो कार्यक्रम भन्नै पर्दाखेरि मेरो तर्फबाट मैले त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने भने हामी सफल भएका छौँ है। किन सफल भएका छौँ भनेदेखि हामीले जुन एउटा आँट र साहसका साथ जुन कदम बढायौँ नि, त्यो हाम्रो कदम भनेको विजयको गन्तव्यतिर लगिएको कदम हो। त्यस कारणले गर्दा सफल भएको है। र हामीले कार्य गर्दाखेरि जसले कार्य गर्छ नि, कहीँ कतै सानातिना कमी कमजोरी कार्य गर्नेले नै गर्ने। यदि कसैले कार्य नै गर्दैन भने त्यो गल्ती पनि हुँदैन, होइन? र कार्य गर्नेले केही कुराहरू त्यहाँ गल्ती कमजोरी हुन्छ। त्यसलाई म तपाईँलाई के समग्र म तपाईँलाई के भन्न चाहन्छु भने यसबाट तपाईँ हामी सबैजनाले हौसला राख्नुपर्दछ है। र आगामी दिनमा हुने जति हाम्रो कार्यक्रम हुन्छ नि, हिजो भएका गल्ती कमजोरीलाई हामीले सच्याएर जानुपर्छ, त्यसलाई सुधारेर जानुपर्छ। यदि हिजो हामीले कार्यक्रमै नगरेको हाम्रो गल्ती हुने थिएन, अथवा हाम्रो कदम पनि अगाडि बढ्ने थिएन, होइन? र त्यो एउटा सन्देश पनि जाने थिएन र हामीले सच्चिने मौका पनि पाउने थिएन। त्यसले गर्दाखेरि हिजो कार्यक्रम समग्रमा सफल भएको। हामीले शासकवर्ग जो नस्लवादी शासकवर्गलाई हामीले एक घुसी हानेकै हो र घुसी हान्न हामी सफल भएकै हो, होइन? होला उनले आफ्नो तर्फबाट जुन प्रकारले हामीमाथि एउटा धरपकड गर्यो, सायद त्यसले उसले आफ्नो कर्तुत छोप्ने काम गरेको, तर उसले आफ्नो कर्तुत छोप्दै गर्दा पनि उसको धोती खुसेको उसलाई थाहा भएन, होइन? त्यो कुरो हो नि त। हामीलाई हाम्रो आवाजलाई र हाम्रो एउटा चाहिँ आन्दोलनलाई उनले जुन प्रकारले दबाउने कोसिस गरिरहेका थिए उनीहरूले आफ्नो तर्फबाट, तर त्यति नै उनीहरूले हामीलाई एक प्रकारले सफलताको बाटोतिर उन्मुख गरिरहेको अवस्था थियो। कति साथीले अघि भन्नुभयो त्यो शान्ति बाटिकामा कार्यक्रम गरेको भए सायद अब दुई चारजना मान्छे सुन्थ्यो होला। प्रायः अब मङ्गोलले मङ्गोल कुरा गर्दा त्यहाँ हिँड्ने मान्छे पनि हाम्रै अनुहारको मान्छे डरले हिँड्थ्यो, होइन? यो यस्ता बस्नु हुँदैन, भोलि यहाँ के होला भन्थ्यो होला। तर जुन प्रकारले उनीहरूले लग्यो नि, एउटा चाहिँ साँच्चै भन्ने हो भने त्यहाँ एउटा हिजोको दिनमा इतिहासमा इतिहास बनेर गयो, त्यो अब बनेर गयो। त्यहाँ त एउटा हामीलाई चाहिँ समग्रमा 500 वर्षदेखि हामीलाई शासन गर्ने एउटा अक्टोपसको एउटा चाहिँ वासस्थानको अगाडि हामीले होइन एक खालको हाँक दिएको हो नि त्यो त हामीले, होइन र? हाँक दिएको हो नि हामीले। त्यसले गर्दा यही सन्दर्भमा पनि हामी सफल भएको छौँ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने यदि कार्यकर्ताहरूलाई कहीँ कतै कमजोरी भएको महसुस तपाईँले गर्नुभएको छ भने म त्यसको जिम्मेवारी लिन्छु। एउटा सङ्गठनको एउटा संयोजकको हैसियतले र आगामी दिनमा ती भएका कमी कमजोरी नदोहोऱ्याउने, सकेसम्म चाहिँ 100% त्यसलाई सफल बनाएर लाने म यहाँको अगाडि म चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्दछु। र अघि नै पनि हाम्रो चाहिँ केन्द्रीय सदस्य तथा सञ्चार विभाग प्रमुख जीवन मङ्गोलले भन्नुभयो, र वास्तवमा हाम्रो 5 6 7 मिटिङले हामीले चाहिँ के पारित गरेको थियौँ भने अब आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो भूगोल आफ्नो आफ्नो परिस्थिति अनुसार हामीले विरोध गर्ने भनेर हामीले निर्णय गरेका छौँ। माइनोरिटी क्याम्प छँदैछ र केन्द्रको हकमा हामीले मोटामोटी के भनेको थियौँ भने चुप लाएर चाहिँ नबस्ने, तर हामीले विरोध चाहिँ गर्ने। कसरी गर्ने भन्दाखेरि हामी मन्त्रालयमा जाने अर्थात् प्रधानमन्त्री कहाँ चाहिँ हामी डेलिगेसन जाने र उसलाई चाहिँ हामीले हाम्रो संविधानमा विमति रहेका बुँदागत रूपमा हामीले लेखेर यो बुँदाहरूमा चाहिँ यो चाहिँ संशोधन हुनुपर्छ, यो बुँदाहरूसँग हाम्रो चाहिँ सहमत छैन, मङ्गोलिया साइन डाक्टर गौतमको सहमत, गोपालको सहमत छैन र यसलाई तपाईँहरूले चाहिँ यसलाई संशोधन गर्नुपर्छ भने हामी यसरी जाने भन्ने कुरा पनि भइरहेको थियो, होइन? तर अब छोटो समय निर्णय भयो, होइन? चाहिँ बाहिर निस्क्यो भने अझ राम्रो भन्ने कुरा चाहिँ छोटो समय हामीले गरेको कारणले गर्दा हामी अलिकति कहीँ कतै कमी कमजोरी भएका हुन्, होइन? यसका सम्पूर्ण चाहिँ कमी कमजोरी जिम्मेवारी म लिन्छु र आगामी दिनहरूमा यसका कमी कमजोरी नदोहोऱ्याउने यहाँहरूसँग जाहेर म प्रतिबद्धता जाहेर गर्छु। र अर्को कुरो म तपाईँले जति पनि अब पाल्नुभएको छ केन्द्रीय सदस्यज्यूहरू, टाढा टाढाबाट हाम्रो चाहिँ बिमला बहिनीहरू आउनुभएको छ, धरानबाट यता चाहिँ पाल्पाबाट यता सबै सम्पूर्णबाट आउनुभएका सम्पूर्ण ज्यूहरू, यता भाइ आउनुभएको, सानो भाइ, यता आफ्नो बाबु भाइ आउनुभएको छ। अनि हिजो त्यहाँ पर्ने त कति बिचरा हाम्रो शुभचिन्तक पनि परेको थियो कि, उहाँलाई म व्यक्तिगत भेटेर म उहाँलाई धन्यवाद दिनेछु। र तपाईँहरू सम्पूर्णलाई समग्रमा सङ्गठनको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद। र अलिकति अब हिजो जो चाहिँ सङ्गठनले गर्नुपर्ने मेन कार्य त अब प्रशासनबाट जब हाम्रो मान्छेहरू बिना शर्त रिहाई भइसकेपछि हामीले त्यहीँ स्पोर्टमा हामीले उहाँहरूलाई सम्मान गरेका छौँ, खादा लगाएर सम्मान गरेका छौँ। त्यो नै सबैभन्दा सम्मान हो। अब यहाँ ल्याएर कसैले देखिन् त्यहाँ त एउटा खुल्ला रूपमा हामीले सम्मान, त्यो पनि एउटा सम्मानको कुरा हो। र हिजो म यहाँ आउने पनि थिएँ, सँगै आउने थिएँ, तर के भयो भने तपाईँहरूलाई म 13 गते धरानमा हाम्रो कार्यक्रम थियो, अनि 14 गते बिहान म काठमाडौँ आएँ। फेरि 15 गते बिहान फेरि म तुरुन्तै मेरो आमा पुऱ्याउनु पर्ने भएर आमा लिएर फेरि म उदयपुर पुगेँ होइन। फेरि त्यही दिन चाहिँ फेरि म चाहिँ बेलुका फेरि नाइट चाहिँ यहाँ लाउनु पऱ्यो भने त मेरो कम्ती पनि 1500 किलोमिटरको मेरो चाहिँ एकदमै नन स्टप मेरो चाहिँ त्यो यात्रा भयो। त्यहाँ म एकदमै अस्वस्थ बनेको थिएँ। र अस्वस्थ बन्ने भयो भने मैले हिजो आफ्नो कार्यकर्तालाई हौसला दिनको लागि म त्यहाँ गएको थिएँ होइन। र म उपस्थित हुनु पनि पर्छ, त्यो मेरो कर्तव्य हो। तर बेलुका चाहिँ म एकदमै जिउ यो बेसी बसाइले होला टक्क खाएर अनि त्यसपछि म त्यतातिर म लागेको थिएँ। तर पनि मलाई लाग्छ मेरो कर्तव्य मैले स्पोर्टमा पनि मैले पुरा गरेको जस्तो लाग्छ, तर कहीँ कतै त्यस्तो कमजोरी भएको छ भने म यसमा क्षमा चाहन्छु। र यहाँहरू सम्पूर्णलाई फेरि पनि म जसले आफ्नो तर्फबाट सहयोग गर्नुभयो, धन बल, जन बल, समय दिएर सहयोग गर्नुभयो, यहाँ सम्पूर्णलाई मङ्गोल नेसनल एसोसिएसन डाक्टर गोपाल गुरुङको तर्फबाट र म संयोजक हैसियतको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब हामी आगामी दिनमा यस्ता राष्ट्रिय कार्यक्रमहरू हामी गर्दै जानेछौँ। मैले फेरि पनि भन्छु तपाईँहरूलाई, अब केही समयपछि हाम्रो सायद एक महिनापछि म चाहिँ केन्द्रीय मिटिङ राख्छु। त्यो केन्द्रीय मिटिङले चाहिँ दुई तिनवटा एकदम महत्त्वपूर्ण एजेन्डाहरू तयार गर्छ। त्यसले चाहिँ एउटा हामीले 6 महिनाको अल्टिमेटम राखेर बाहुन सरकारलाई यहाँका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलले पालेको गाईगोरु फिर्ता लिनुपर्नेछ होइन। त्यो उसको दाम तिरेर उसले फिर्ता लिनुपर्ने हुन्छ। यदि त्यो लिएन भने 6 महिना पुगेको भोलिपल्ट हामी चाहिँ देशभरि हामी गाई काट्न कतिजना हामीलाई लगायत हुन्छ, उसले तुरुन्तसँग सरकार गर्छ होइन। यो विषय चाहिँ अब अन्तर्राष्ट्रिय मानव अधिकार आयोगलाई पनि हामी जानकारी गराउँछौँ, अगाडि नै मानव अधिकार पनि जानकारी गराउँछ। जति पनि विदेशी कूटनीतिज्ञलाई हामी जानकारी गराएर हामी त्यो कार्यक्रम गर्नेछौँ। र अर्को हामी कार्यक्रम के गर्छौँ भने सुर्खेतको काँक्रे बिहारमा हाम्रो बुद्धको मूर्ति हामी त्यहाँ फेरि स्थापना गर्नेछौँ। र त्यहाँ चाहिँ हाम्रो सकेसम्म 20,000 हाम्रो कार्यकर्ता लिएर गएर हामी त्यहाँ बुद्धको जुन ठाउँमा पहिला बुद्धको मूर्ति थियो त्यहाँ चाहिँ हामी बुद्ध मूर्ति यथास्थानमा हामी प्रतिस्थापना गर्ने हाम्रो त्यो एजेन्डा बनेको छ है। यो चाहिँ अब हामीले चाहिँ आगामी हुने राष्ट्रिय कार्यक्रममा पर्ने र अन्य अब चाहिँ सङ्गठनको जुन अब सङ्गठन निर्माणको विषय त छँदै नै छ होइन। तर अब म तपाईँलाई के भन्छु भने हामी डाक्टर गोपाल गुरुङका चेला हो। डाक्टर गोपाल गुरुङ स्वयं सिंह हुनुहुन्थ्यो, उहाँ कहिले झुक्नु भएन, उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँले महेन्द्रदेखि लिएर यहाँका सम्पूर्ण राजा र बाहुनसँग एक्लै लड्नुभयो, कहिले झुक्नु भएन। उहाँले कहिले सम्झौता गर्नु भएन। बाहुनले यसो गरेर आएछ अनि मात्रै हुन्छ उहाँले भने भन्दाखेरि हुन्छ भने कहिले मान्नु भएन। उहाँले कानुनको सहारा लिनुभयो, अन्तर्राष्ट्रिय समुदायको सहारा लिएर उहाँले घुँडा नटेकी लड्नुभएको थियो। त्यही गोपाल गुरुङ सन्तान हामी हौँ। अब कहिले पनि हामी घुँडा टेक्दैनौँ। इभन हामी जस्तोसुकै चुनौती सामना गर्नु परे पनि हामी अगाडि बढ्छौँ। हामी 27 वर्ष अघि नै साथीले कुरा निकाल्नुभयो, के भन्छ नेल्सन मण्डेलालाई 27 वर्ष मुक्तिको लागि जेल बस्नु पऱ्यो होइन। यदि हामीलाई चाहिँ आजीवन कारावास राख्छ भने यहाँको 80 वर्ष हिन्दू मूलवासी मङ्गोलको मुक्तिको लागि हामी बस्न तयार छौँ। यो कुरो तपाईँले हामी डराउँदैनौँ है। त्यसले गर्दाखेरि तपाईँलाई यो जानकारी गराउँदै हामी
सर, चितवनमा हेलिकप्टर बनाउने कार्यक्रम।
अलिकति हाम्रो समयको अभाव पनि छ, त्यसले गर्दा म तपाईँलाई आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यो भनाइ टुङ्ग्याउँदा टुङ्ग्याउँदै चितवनमा एकजना हाम्रो मङ्गोल भाइले एउटा हेलिकप्टर बनाएर उडाएको छ, हामीले यस्तो हेरेका थियौँ होइन। एकदमै ठुलो काम हो। उसले हेलिकप्टर बनाएर एक राउन्ड उडाएर पनि देखाएको छ। त्यो चाहिँ हाम्रो चाहिँ त्यहाँको चाहिँ अब बाहुन छेत्रीको भनाइअनुसार चाहिँ अब के भन्छ त्यो घुमन्ते नै भन्छ होइन, तर हाम्रोमा त ऊ त मूलवासी हो नि त, हाम्रो सन्तान हो नि त। त उसलाई चाहिँ हामीले सकेसम्म भेटेर एकचोटि हाम्रो सङ्गठनले सम्मान गर्ने होइन, एउटा कार्यक्रम बनाऊँ भनेर मैले चाहिँ हाम्रो वीरबहादुरजीलाई र हाम्रो चाहिँ भाइलाई मैले भनेको छु। उहाँहरूले भेटेर भने हामी सङ्गठनले उहाँलाई एउटा इन्करेजको लागि, हौसलाको लागि हामीले उसलाई सम्मान गर्ने कुरा पनि राखेको छ। त्यसको लागि भाइहरूलाई मैले भनेको छु, कहिले सम्भावना छ तपाईँले मिलाउनु होला। यति भन्दै अब हामी यो समय छुट्नेछौँ। यति भन्दै मेरो दुई शब्द। जय मङ्गो।
जय मङ्गो।